मधेसको मत चुनावी माहौलमा पनि निर्भर रहन्छ। जेनजी आन्दोलन र रवि बालेन कुलमानको प्रभावले यसपालिको चुनावी माहौल राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा देखिएकोले मधेसको साथ रास्वपाले नै पाउने अवस्था निर्माण हुँदै गएको छ। त्यसमा पनि मधेसमा सबभन्दा बढी जनसंख्या भएको मुस्लिम समुदायको भोट। मुस्लिम समुदाय उपेन्द्र यादवको साथमा छ, तर किन? यसको उत्तर सहज छ। मुस्लिम समुदायलाई सुरक्षाको ग्यारेन्टी आवश्यक छ। त्यही कुरा बुझेर उपेन्द्र यादवका साथै यादव समुदायले मुस्लिम समुदायलाई अहिलेसम्म सुरक्षा दिइरहेको छ, जसको फलस्वरूप उपेन्द्र यादवको साथमा मुस्लिम समुदाय टिकिरहेका छन्। तर अब मधेसमा बालेनको उदयले उपेन्द्र यादव कमजोर हुने निश्चित छ। त्यो अवस्थामा मुस्लिम समुदायको साथ बालेनले पाउने सम्भावना पनि उत्तिकै बढ्दै गएको छ। यदि यो सम्भव भयो भने मधेसको बहुमत भोट रास्वपाले पाउने निश्चित छ। यही रणनीति देशभरि रास्वपाले अपनाउन सके देशभरिका आदिवासी, जनजाति, थारू, ब्राह्मण, क्षेत्री लगायतका पहिचानवादी अधिकार प्राप्तिका अभियानमा संघर्षरत सम्पूर्ण समुदायको साथ पाउने बालेनको निश्चित छ। बालेनले मधेसका साथै समग्र देशकै साथ सहयोग प्राप्त गर्नका लागि विभिन्न चरणमा काम पनि गरिरहेका छन्।